आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
मार्गदर्शक सल्लाहकार अर्थात् मेन्टर छनोट गर्दा दोस्रो भाग। जयमसी। आज बुधबार भदौ 5 गते अगस्ट 21 तारिक। आजको बाइबली खण्ड हितोपदेशको पुस्तक 4 अध्यायको 7 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर्। एकजना पास्टरले बताएका छन्, मेन्टरको सहयोगमा वृद्धि हुने प्रक्रियाले सामान्यतया यो ढाँचा पछ्याउँछ। यो जागरुकतासाथ सुरु हुन्छ। तपाईले बुझ्नुहुन्छ कि तपाईलाई मद्दत चाहिन्छ अनि प्रभावकारी व्यक्तिगत वृद्धिका लागि आफैलाई पछ्याउनु व्यावहारिक विकल्प होइन। जब कुनै व्यक्तिलाई यस्तो अनुभूति हुन्छ तब दुईमध्ये एउटा कुरा हुन सक्छ। पहिलो, उसको घमण्ड बढ्छ र उसले अर्को व्यक्तिलाई सल्लाह माग्न सक्दैन। यो चेतनाप्रति अर्को प्रतिक्रिया भनेको आफैलाई नम्र तुल्याएर यसो भन्नु हो, मलाई तपाईको मद्दत चाहिन्छ। त्यो निर्णयले ज्ञान मात्र बढाउँदैन, तर यसले अक्सर तपाईमा परिपक्वता पनि विकास गर्छ। यसले मानिसहरूलाई एकअर्काको आवश्यकता छ भन्ने कुरामा पनि जोड दिन्छ। तिनीहरू जवान हुँदा र सुरु गर्दा मात्र होइन, तर तिनीहरूको सम्पूर्ण जीवनभरि तपाईले जो सल्लाहकारहरूबाट मद्दत लिनुहुन्छ ती कुराहरूले तपाईलाई आकार दिन्छन्। यदि तपाईं तपाईबाट घटाउने, तपाईलाई बेवास्ता गर्ने वा तपाईलाई कम मूल्यांकन गर्ने व्यक्तिहरूसँग आफ्नो समय बिताउनुहुन्छ भने तपाईले अगाडि बढ्नका लागि उठाउनुहुने प्रत्येक कदम कठिन हुनेछ। तर यदि तपाईले बुद्धिमान् अगुवाहरू, असल नमुनाहरू र सकारात्मक मित्रहरू भेटाउनुभयो भने तपाईले पत्ता लगाउनुहुनेछ कि तिनीहरूले तपाईलाई तपाईको यात्रामा गति दिन्छन्। तपाई जोसुकै हुनुभए तापनि, तपाईले जेसुकै हासिल गर्नुभए तापनि, तपाई जीवनमा जति तल वा जति माथि पुग्नु भए तापनि तपाईले यस्ता परामर्शदाताबाट लाभ लिन सक्नुहुन्छ। यदि तपाईसँग कहिले यस्तो परामर्शदाता पाउनु भएको छैन भने यसले तपाईको जीवनलाई कति सुधार गर्न सक्छ भन्ने कुरा तपाईलाई थाहा छैन। यदि तपाईसँग परामर्शदाताहरू छन् भने तपाईलाई पहिले थाहा छ र तपाईले अरूको लागि परामर्शदाता बनेर यसलाई हस्तान्तरण गर्न सुरु गर्नुपर्छ, किनभने तपाईलाई थाहा छ कि तपाईले पछ्याउने तपाई बाहेक अरू कोही नहुँदा सुधार गर्न कठिन हुन्छ। त्यसकारण बुद्धि प्राप्त गर्नुहोस् र यसको आवश्यकता परेकाहरूसँग बाँडचुँड गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।